किताब दे, दलाल संसदीय व्यवस्था मुर्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। मानव अधिकारको निम्ति निरन्तर सङ्घर्ष गरौँ। अधिकारको ग्यारेन्टी गर भन्नका निमित्त आज सडकभरि सङ्घर्षमा छन् र हामीले अस्ति मात्र किताब व्यवस्थापनको जिम्मा लिएको पाठ्यक्रम जनक शिक्षा सामग्री केन्द्रलाई चेतावनी स्वरूप हामीले सुझाव दिएका छौँ कि समयमै 2 महिना बितिसक्दा पनि जुन पाठ्यपुस्तकको व्यवस्था भएको छैन त्यो पाठ्यपुस्तक व्यवस्था तुरन्त यथाशीघ्र गर्नुपर्छ। यदि पाठ्यपुस्तकको यथाशीघ्र व्यवस्था गरिएन भने जनताका छोराछोरीहरू, जुन जनताका छोराछोरीहरूले पढ्नका निमित्त चाहिँ विद्यालय धाइरहेका छन् त्यो अधिकारको हनन भइरहेको छ। त्यसका लागि विभिन्न हिसाबले सडकमा सङ्घर्ष गरिराख्नु नपरोस् भन्ने चेतावनी स्वरूप हामीले शैक्षिक पाठ्यक्रम सामग्री केन्द्र जनशिक्षा सामग्री केन्द्रका प्रमुख अनिल झालाई हामीले कारवाही गरेका छौँ विद्यार्थी साथीहरू। त्यसो भए तपाईँ विद्यार्थी साथीहरूले अब निरन्तर हाम्रो यो विद्यार्थीलाई पाठ्यपुस्तक उपलब्ध गराउने आन्दोलन, यो आन्दोलनका लागि मात्र नभएर निश्चित रूपमा चाहिँ विद्यार्थीका पाठ्यपुस्तक उपलब्ध गराउने आन्दोलनको रूपमा हुनेछ भन्ने कुरा राख्दै हाम्रो सङ्गठन अखिल क्रान्तिकारी विद्यार्थीका हकहितका निमित्त निरन्तर तपाईँहरूसँग चाहिँ अभिभावकत्व भूमिका र सहयोगको भूमिका निभाउनेछ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।
जिम्मा लिएको जनक शिक्षा सामग्री केन्द्र र यो देशको भ्रष्ट सरकारको चरम गैर जिम्मेवारीपन, जसले यो वर्षको शैक्षिक सत्र सुरु भएको 8 हप्ता बितिसक्दा पनि काठमाडौँ लगायत देशैभरिका विद्यार्थीहरूलाई किताब छापेर पढ्नको निम्ति किताब उपलब्ध गराउन सकेको छैन, गरेको छैन। त्यसका विरुद्धमा देशैभरि पनि आज हाम्रो विरोधको कार्यक्रम, त्यसको भण्डाफोरको कार्यक्रम चलिरहेको छ। त्यसो हुँदा त्यही सन्दर्भमा काठमाडौँमा आयोजित यो कार्यक्रममा उपस्थित हाम्रो सङ्गठनका केन्द्रीय समितिका सचिव कमरेड, हाम्रो सङ्गठनका केन्द्रीय समितिका सचिवालयका कमरेडहरू, केन्द्रीय समितिका कमरेडहरू, यहाँ उपस्थित सबै नौजवान युवा विद्यार्थी भाइ बहिनीहरू, पत्रकारहरू, सुरक्षाकर्मीहरू लगायत सबैमा हामी हाम्रो सङ्गठनको केन्द्रीय समितिको तर्फबाट क्रान्तिकारी अभिवादन पेश गर्न चाहन्छौँ। उपस्थित विद्यार्थी साथीहरू, तपाईँ हामीलाई थाहा छ, यो देशको सरकार, यो देशको राज्य सञ्चालन गर्ने मान्छेहरू कानमा तेल हालेर बसिरहेका छन्। सिंहदरबारमा, आइसिसीमा र बालुवाटारमा कानमा तेल हालेर घुम्ने मेचमाथि अन्धो मान्छे जस्तै ती देश र जनताको विद्यार्थीहरूको तिनलाई परवाह छैन। आज तपाईँ हामीहरू शैक्षिक सत्र सुरु भएको करिब 2 महिना बितिसक्दा पनि पाठ्य पुस्तक पढ्ने किताबहरू तपाईँ हाम्रो हातमा छैन। हामीले हेऱ्यौँ काठमाडौँमा पनि थुप्रै स्कुलहरूमा कक्षा 8, कक्षा 5 र कक्षा 7 का किताबहरू उपलब्ध छैनन्। यहाँ काठमाडौँमा त त्यस्तो स्थिति छ भने देशैभरि दूर दराजका ठाउँहरूमा आजसम्म पनि किताब पुगेको छैन। यो देशका जो यो जिम्मा लिएर बसेका मान्छेहरू छन्, भ्रष्टहरू जो छन्, ती भ्रष्टाचारमा लिप्त छन्, ती कमिसनमा लिप्त छन्, तिनलाई हाम्रो देशको तपाईँ हाम्रो भविष्यको विषयमा चिन्ता छैन। त्यही भएर आज हामी देशव्यापी रूपमा त्यसको विरुद्धमा हामी यहाँ उत्रिएका छौँ। तपाईँ हामीले हेऱ्यौँ भने जनक शिक्षा सामग्री केन्द्र भन्ने एउटा ठाउँ छ, सरकारको एउटा किताबहरू छाप्ने जिम्मा लिएको एउटा निकाय छ, त्यो भ्रष्टाचारीहरूको अखडा बनेको छ। त्यहाँभित्र विद्यार्थीहरूलाई, सरकारी सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई किताब नछाप्ने, ढिलाढाला गर्ने, यहाँको शैक्षिक वातावरणलाई बिगार्ने र निजी कलेजहरूसँग मिलेर, निजी स्कुलहरूसँग मिलेर सरकारी सामुदायिक विद्यालयहरूलाई डुबाउने खेलमा त्यहाँका प्रशासकहरू लागिरहेका छन्। त्यसो हुँदा आज करिब 8 हप्ता बितिसक्दा पनि जो किताबहरू तपाईँ हाम्रो हातमा छैन, यो के देखिन्छ भन्दा एउटा ठुलो षड्यन्त्र गरिरहेका छन्। त्यहाँभित्रका भ्रष्ट मान्छेहरूले सरकारको मन्त्री पदमा बसेका मन्त्रीदेखि लिएर जनक शिक्षा सामग्री केन्द्रका त्यहाँका हाकिमहरू सबै तपाईँको भ्रष्टाचारमा लिप्त छन् र कहिले तपाईँको युक्रेन रसिया युद्धको नाममा, कहिले तपाईँको चुनावको बहानामा किताबहरू छाप्न ढिलो गरिरहेका छन्।
मान्छेहरू सरकारी सार्वजनिक विद्यालयमा उनीहरूले करिब 2 करोड किताबहरू छाप्नु पर्नेमा सधैँ ढिलो ढालो हुन्छ। त्यहाँ कागज किन्ने कुरामा, कागजहरू किन्नेमा ठुलो भ्रष्टाचार हुन्छ। मान्छेहरू तपाईँ हाम्रो भविष्य जहाँसुकै जाओस् त्यसको केही मतलब छैन। त्यसो हुँदा त्यसको विरुद्धमा हामी देशव्यापी रूपमा सङ्घर्षमा छौँ। विद्यार्थीहरूले शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा 15 दिन अगाडि किताबहरू पाउनुपर्छ। क्लासहरू सुरु हुनुभन्दा 15 दिन अगाडि हाम्रो हातमा किताब हुनुपर्छ। अहिले तपाईँले हेर्नुभयो भने 2 महिना बितिसक्दा पनि हामीसँग किताब छैन। त्यसो हुँदा यी कानमा तेल हालेका मान्छेहरू, भ्रष्टहरू, हाम्रो भविष्यलाई तपाईँको अन्धकारतिर धकेल्नेहरूका विरुद्धमा तपाईँ हामी ठुलो आन्दोलनको आँधी बेरी सिर्जना गर्न जरुरी छ। हामीले सिम्बोलिक रूपमा केही दिन अगाडि जनक शिक्षा सामग्री केन्द्रका प्रबन्ध निर्देशक त्यहाँका एकजना भ्रष्ट मान्छे अनिल कुमार झा भन्नेलाई हाम्रो सङ्गठनले कारवाही गरेको छ। तपाईँहरू विद्यार्थीहरूले कारवाही गर्नुभएको छ। यदि अबको दिनमा चाँडोभन्दा चाँडो तपाईँ हाम्रा किताबहरू आउँदैनन्, देशव्यापी रूपमा अब आगामी वर्षदेखि शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा 15 दिन अगाडि किताबहरू पुग्दैनन्, पुर्याउँदैनन् भने त्यहाँका सबै मान्छेहरूलाई, मन्त्रीलाई पनि कालो मुसो लाउन तपाईँ हामी तयार हुनुपर्छ। त्यसको नेतृत्व अखिल क्रान्तिकारीले गर्छ। विद्यार्थी साथीहरू, तपाईँ हामीले हेरेका छौँ अहिले देशको स्थिति, देशमा बिचौलियाहरू, दलालहरूको राज चलिरहेको छ। हाम्रा युवाहरू, हाम्रा विद्यार्थीहरूको भविष्यमाथि अहिले देशमा शासन गर्ने राजनीतिक पार्टीहरू र तिनका नेताहरूले बेलगाम, बेपरवाह, गैर जिम्मेवारपूर्ण ढङ्गले भविष्यलाई अन्धकारतिर धकेलिरहेका छन्। हाम्रो देशबाट प्रत्येक दिन 2000को सङ्ख्यामा युवाहरू विदेश गइरहेका छन्। हाम्रा युवाहरू, तपाईँ हामी जस्तै तपाईँ हाम्रा दाईहरू, दिदीहरू सबै विदेशका गल्लीमा काम गर्न बाध्य बनाएका छन्। तपाईँ हामीले हेऱ्यौँ भने मध्यपूर्वमा, युरोपमा, अमेरिकामा अथवा विदेशमा सस्तोमा श्रम बेच्न हामीलाई बाध्य बनाइँदैछ। पछिल्लो तपाईँले आर्थिक हिसाबले पनि हाम्रो देशको स्थिति हेर्नुभयो भने हाम्रो देश श्रीलङ्काको स्थितिमा पुग्दैछ। श्रीलङ्का जुन दिशामा छ, अझै तपाईँले हेर्नुभयो भने कैयौँ हिसाबले श्रीलङ्का त हामीभन्दा राम्रो। त्यहाँको तपाईँले प्रति व्यक्ति तपाईँको पर क्यापिटल इन्कम हेर्नुभयो भने करिब 3600 डलर तिनको तपाईँको प्रति व्यक्ति पर क्यापिटल इन्कम छ भने हाम्रो देशको 1200 मात्रै छ। हाम्रो देशको 1200 मात्रै पर क्यापिटल इन्कम छ। त्यसो हुँदा हाम्रो देशलाई जसरी श्रीलङ्का बनाउन खोज्दैछन्, यिनले टाट पल्टाउन खोजिरहेका छन्, टाट पल्टाउँदैछन्, त्यसका विरुद्धमा तपाईँ हामीले हेर्नुभयो होला आजभोलि श्रीलङ्कामा एउटा आन्दोलन चलिरहेको छ। सायद तपाईँले हेर्नुभयो होला, त्यहाँका युवाहरू, त्यहाँका विद्यार्थीहरू, त्यहाँका मजदुरहरू, किसानहरू, सबै मान्छेहरू आन्दोलन चलिरहेको छ र त्यहाँको राष्ट्रपति र प्रधानमन्त्रीको घरमा आगो लगाइदिएका छन्। तपाईँहरूले हेर्नुभयो श्रीलङ्काको राजधानी कोलम्बोमा त्यहाँको प्रधानमन्त्री बस्ने घरमा आगो लगाइदिएका छन् र प्रधानमन्त्रीको स्विमिङ पुलमा, प्रधानमन्त्रीले स्विमिङ गर्ने ठाउँमा तपाईँ हामी जस्ता युवाहरू गएर पौडी खेलिरहेका छन् त्यहाँ अहिले। त्यो किन भयो? राष्ट्रपतिको घरमा तपाईँ हामी जस्तै युवाहरूले कब्जा गरेर बसेका छन् र राष्ट्रपति हेलिकप्टरबाट भागेर कहाँ पुगेका छन्? त्यहाँका पनि नेपालका पनि शासकहरू, यहाँका राष्ट्रपतिहरू, यहाँका प्रधानमन्त्रीहरू, यहाँका तपाईँका सांसदहरू सबै जो देशलाई बेच्ने, देशलाई कङ्गाल बनाउने, हाम्रो देशलाई विदेशीको नियन्त्रणमा राख्ने गरी जसरी लागिरहेका छन्, यसका विरुद्धमा पनि तपाईँ हामी युवाहरूले एक दिन सिंहदरबारभित्र गएर कब्जा गर्नुपर्ने स्थिति आउन सक्छ, आउँदैछ। बालुवाटारको शेरबहादुर देउवा बस्ने घरभित्र गएर तपाईँ हामी त्यो मेचमा बस्नुपर्ने दिन पनि आउँदैछ। राष्ट्रपतिको भवनभित्र तपाईँ हामी जस्तै लाखौँ लाख युवाहरू गएर कब्जा गर्नुपर्ने दिन पनि आउँदैछ र यो शासकहरूले त्यो दिन निम्ताउँदैछन्। त्यसो हुँदा हामी के चेतावनी दिन चाहन्छौँ भन्दा हाम्रो देशलाई जसरी विदेशीहरूको पाउमुनि राख्ने, विदेशीहरूको नियन्त्रणमा लिने, कहिले एमसिसी भनेर कहिले एसपिपी भनेर विदेशीहरूको अगाडि सीमा बिच्दा पनि केही नबोल्ने जो दलालहरू छन्, जो दलाल सरकारका मान्छेहरू छन्, राजनीतिक पार्टीहरू छन्, यिनका विरुद्धमा तपाईँ हामीले धावा बोल्नुपर्छ र युवाहरू फेरि एकचोटि यो परिवर्तनको, यो हाम्रो स्वाधीनताको, हाम्रो अधिकारको, विद्यार्थीहरूको अधिकार, हाम्रो जनताको अधिकारको निम्ति एकचोटि सडकमा आन्दोलनमा तपाईँ हामी उत्रिनु पर्दैछ, तपाईँ हामी उत्रिँदैछौँ भन्ने विषयहरू राख्न चाहन्छु म।
समाजवादी हाम्रो शिक्षा प्रणाली स्थापना गर्ने पक्षमा निरन्तर हामी लाग्नेछौँ। त्यसको नेतृत्व अखिल क्रान्तिकारीले गर्नेछ भन्ने विषयहरू राख्दै म आफ्ना विषयहरू यहीँ अन्त गर्छु। धन्यवाद।